अनि विशेष गरेर प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरू, हुनु त खेलको बिचमा यसरी भाषण राम्रो होइन, र पनि तपाईंहरूलाई सिक्किम सरकारको पक्षबाट म दुई चार कुराहरू मात्रै राख्न चाहन्छु, किनभने हामीसँग समय पनि छैन। र विशेष गरेर म सर्वप्रथम माघे सङ्क्रान्ति 2020 को निम्ति सम्पूर्ण सिक्किमे जनतालाई, सरकारी कर्मचारी वर्गलाई, युवा भाइबहिनीलाई हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईंहरू सबैजनालाई हार्दिक बधाई अनि शुभकामना चढाउँछु। सँगसँगै 2020 नयाँ सालको पनि शुभकामना चढाउन चाहन्छु। र विशेष गरेर यसपालिको जोरथाङ माघे सङ्क्रान्तिको मेला अलगै प्रकारले हामीले आयोजना गर्ने सरकारले सोचेर आज तपाईंहरूको समक्षमा गए केही दिन अघिदेखि नै यस खेल मैदानमा 9औँ मुख्यमन्त्री स्वर्ण कप सम्पन्न भइरहेको छ। अनि त्यस्तै प्रकारले खेलकुद विभागको तर्फबाट इन्टर कन्स्टिट्युएन्सी या समष्टि स्तरीय फुटबल टुर्नामेन्ट या प्रतियोगिता पनि तपाईंको आयोजना भइरहेको छ। अनि यसको आज समापन हो या आज फाइनल खेल हो। र हामीले जोरथाङ माघे मेलालाई यो युगौँदेखि हामीले मनाएको चाल पाएका छौँ। हामी सबैजनालाई थाहा छ, यो पहिल्यैदेखि मनाउने परम्परा छ। र यो माघे सङ्क्रान्तिलाई हामीले पारम्परिक रूपमा मनाउने त आएकै हो, तर अबदेखि उता यो माघे मेलालाई एउटा व्यवसाय रूपमा, व्यापारको रूपमा पनि हामीले मनाउनुपर्छ भन्ने उद्देश्यले गर्दा हामीले विभिन्न खेलहरूको आयोजना गर्यौँ। खेलहरूबाट प्रोत्साहन पाएर हाम्रो भाइ बहिनीहरू अगाडि बढोस्, खेलमा प्रेरणा बढोस् अनि खेलमा उहाँहरू रुचि होस्, ताकि उहाँहरूले खेलमा नामकरा अगाडि बढाउन सकोस् भन्ने हाम्रो उद्देश्य हो। अनि सँगसँगै हामीले विभिन्न कार्यक्रमको आयोजना गरेर यहाँनिर जोरथाङलाई एउटा यस्तो जग्गा बनाऊँ जहाँनिर यहाँनिर पर्यटनहरू लागोस्, पर्यटनहरू आओस्, व्यवसाय गर्ने व्यापारीहरू आओस् र विभिन्न स्तरको व्यापार गर्ने व्यक्तिहरू आएर जोरथाङमा काम गरोस् भनेर हामीले विभिन्न कार्यक्रमहरू। यसलाई तपाईंहरूले खालि यो मनोरञ्जनको निम्ति जोरथाङ माघे मेलालाई मनोरञ्जन, मेला घुम्ने, बजार घुम्ने मात्रै नसम्झेर यो एउटा पारम्परिक अनि ऐतिहासिक सँगसँगै एउटा व्यावसायिक कार्यक्रम भनेर तपाईँले सोच्नुहोला। र आज हेर्नुहोस्, वर्तमान सरकार गठन भएपछि हामीले विभिन्न विभागलाई आफ्नो आफ्नो जिम्मा दिएर, आफ्नो आफ्नो जिम्मेवारी दिएर उहाँले आफ्नो आफ्नो विभागको तर्फबाट धेरै काम गर्न थालेको छ। जस्ता प्रकारले यो ग्राउन्डमा 2009 सम्ममा सादै इन्टर कन्स्टिट्युएन्सी फुटबल टुर्नामेन्ट भएको हो। अनि 2009 देखि सादै यो ग्राउन्डमा, यो फुटबल ग्राउन्डमा जहाँनिर खेला हुँदैछ, यहाँनिर टुर्नामेन्ट भएको थिएन मलाई लाग्छ। तर हामी आउने बित्तिकै जोरथाङ माघे मेला, जुन चाहिँ पारम्परिक माघे मेला, यो सदियौँदेखि चल्दै आएको माघे मेलालाई यसलाई ऐतिहासिक सँगसँगै एउटा व्यावसायिक बनाएर लैजाउँ भन्ने हेतुले हामीले यसपालि मुख्यमन्त्री स्वर्ण कप प्रतियोगितालाई पनि हामीले यहाँ आयोजना गर्यौँ। यसको मतलब के हो भन्दाखेरि मुख्यमन्त्री स्वर्ण कप आयोजना हुँदाखेरि यहाँनिर विभिन्न ठाउँहरूबाट टिमहरू आउँछन्। यसपालि धेरैवटा टिमहरू, राम्रो राम्रो टिमहरू पन्जाब, उडिसा, विभिन्न जग्गा र भुटान, नेपालबाट उहाँहरू आउनुभएको छ। अनि उहाँहरू आउँदाखेरि यो जग्गामा उहाँले फुटबल मात्रै होइन, उहाँले आफ्नो खेल मात्रै प्रदर्शन नगरेर यसको एडभर्टाइजमेन्ट पनि उहाँले आफ्नो आफ्नो जग्गामा गएर गर्छन्। त्यसैले गर्दाखेरि दक्षिण जिल्ला एसोसिएसनलाई मैले भनेको थिएँ कि जति पनि अब होटेल त प्रायःजसो पब्लिसिटी भइसकेको हुन्छ या उहाँहरूले नाम कमाइसकेको हुन्छ। हामीले होमस्टेलाई या विभिन्न हाम्रो युवा भाइ बहिनीहरूले होमस्टेको व्यवसाय सुरु गरेको छ अनि गरेको छ, गरेको छ, विभिन्न ठाउँहरूमा सुरु गरेको हामीले भनेर मैले भनेको थिएँ। तर उहाँहरूसँग पछि सम्पर्क गर्दाखेरि कुनै जसले आज व्यावसायिक रूपमा चलाउँदैछ या व्यावसायिक रूपमा उहाँहरूले सञ्चालन गर्दैछ, कोही पनि टिम राख्ने सक्षम उहाँहरू छैन। यानि उहाँहरूकोमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन। उहाँहरू भनेको जस्तो तपाईँको उहाँहरूको है टोयलेट राम्रो हुनुपर्ने है, तपाईँको किचन छैन। उहाँले खालि हामी होमस्टे चलाउँदैछौँ, हामी होमस्टे सुरु गर्ने भन्नेमा मात्रै सुरुवातमा मात्रै छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ जसले आज वरिपरि जोरथाङको वरिपरि दक्षिण सिक्किमभित्र, पश्चिम सिक्किमभित्र, यानि सिक्किमभित्र जसले पनि होमस्टे चलाउँदैछ उहाँहरू पूर्ण रूपले व्यावसायिक रूपमा तपाईँले चलाउने अनि सरकारकोबाट जति पनि तपाईँलाई सहयोग गर्नुपर्ने हामी गर्छौँ। तपाईँहरू तयारी हुनु पर्यो। अनि साले पछि तपाईँको मुख्यमन्त्री स्वर्ण कप प्रतियोगिता हुन्छ या Chief Minister Gold Cup tournament दक्षिण सिक्किममै हुन्छ। यसपालि हामीले जोरथाङको खेल मैदानमा गऱ्यौँ, अर्को पालि हामी नाम्चीको स्टेडियम तपाईँको निर्माण भइसकेपछि त्यसको उद्घाटन भइसकेपछि हामी त्यहाँनिर आयोजना गर्छौँ। तर जोरथाङ माघे मेला समारोहमा हामी इन्टर कन्स्टिट्युएन्सी टुर्नामेन्टलाई हामी यथावत राख्छौँ र अनि विभिन्न खेलहरूलाई हामी जोड्छौँ र अर्को पालिदेखि हामीले विभिन्न टिमहरू बाहिरका आउँदा हामीले त्यसरी होमस्टेहरूमा राख्न पायो भने हाम्रो होमस्टे चलाउने भाइ बहिनीले पनि उहाँहरूको व्यापार बढाउन सक्छ। यही हेतुले गर्दाखेरि विशेष रूपले जोरथाङलाई एउटा नयाँ दिशा दिनका लागि, जोरथाङवासीलाई व्यवसाय दिनका लागि सरकारको पक्षबाट हामीले सकेभर हामीले यसपालि मद्दत गर्यौँ। हामी आर्थिक हामीले सहयोग माघे मेला समितिलाई हामीले गर्यौँ र विभिन्न तौरमा है सांस्कृतिक कार्यक्रमहरू हुँदैछ, यहाँको लोकल ट्यालेन्टहरूको कम्पिटिसन हुँदैछ, विभिन्न स्तरहरूमा कम्पिटिसन हुँदैछ। यसको मार्फत हामी उहाँहरूलाई अगाडि बढाउनको लागि हो अनि जोरथाङवासीलाई एउटा मौका दिनको लागि हो। यसमा तपाईँहरूले पनि हामीलाई, सरकारलाई सघाउनुहोस् अनि मेला समितिलाई सघाउनुहोस्। अनि जबसम्म हामी एकाअर्कामा दुई हात मिल्दैन तबसम्म ताली बज्दैन। ताली बजाउनु हो भने हामीले दुई हात मिलाउनु पर्यो, दुई हातले मात्रै ताली बज्छ। त्यसले गर्दा यो जुन चाहिँ जोरथाङ मेलालाई यसपालि हामीले यो प्रकारले एउटा नयाँ प्रकारले सुरु गरेको छ भनेदेखि हामी अर्को साल झन् यसलाई बृहत रूप दिएर हामी जोरथाङवासीहरूलाई एउटा मौका दिने क्रम हामीले सोचेका छौँ। र विशेष गरी आज तपाईँहरूले सोच्नुहुँदा होला, आज जो चाहिँ इन्टर कन्स्टिट्युएन्सी है समष्टि स्तरीय फुटबल टुर्नामेन्टको आज फाइनल खेल यहाँ सम्पन्न हुँदैछ र यसलाई हामी चाहन्छौँ खालि यो जोरथाङ माघे मेलासम्म मात्रै सीमित नराखेर खालि यो जोरथाङ माघे मेलामा आयो, खेल्यो, कन्स्टिट्युएन्सीको भेला भयो अनि सकेपछि जाने होइन, तर हामी यसलाई अगाडि बढाउनको लागि अब जोरथाङ माघे मेलामा समष्टि स्तरीय फुटबल खेल प्रतियोगितामा जो पनि विजयी हुन्छ उनीहरूलाई आउने साल अब यो जसै 2020 को Chief Minister Gold Cup tournament त समाप्त भयो अनि फेरि हामी सल्लाह गरेर 2020मै फेरि नाम्चीको तपाईँको भाइचुङ स्टेडियम उद्घाटन भएपछि हामी त्यहाँ सुरु गर्छौँ। अनि यसमा विशेष गरेर समष्टि स्तरीय फुटबल टुर्नामेन्टमा जो पनि विनर हुन्छ या विजेता हुन्छ उनीहरूले मुख्यमन्त्री स्वर्ण कपमा सिधै खेल्न पाउने हामी एउटा प्रावधान बनाउँछौँ। अनि हामी गभर्नर्स गोल्ड कप टुर्नामेन्टमा पनि उहाँहरू सिधै गएर इन्ट्री गर्ने या खेल्न पाउने हामी प्रावधान बनाउँछौँ। त्यसो हुँदाखेरि जति पनि खेलाडीहरू छ, हाम्रो यङ भाइहरू छ जो आज खेल्दैछन्, उहाँहरूले पनि एउटा चासो लिएर हामी पनि पाल्जोर स्टेडियम गएर भोलि गभर्नर्स गोल्ड कप खेल खेल्न सक्छौँ। हामीले पनि मौका पायौँ अनि भोलि हामी भाइचुङ स्टेडियममा गएर चिफ मिनिस्टर गोल्ड कप टुर्नामेन्टमा हामीले मौका पायौँ भने पनि उहाँहरू अलिकति अगाडि बढ्छ। अनि खेल भनेको प्र्याक्टिस हो, जसले जति प्र्याक्टिस गर्न सक्छ त्यति नै निपुण हुन्छ। र प्र्याक्टिस, गेम भनेको प्र्याक्टिस हो, तपाईँले प्र्याक्टिस गर्ने। अनि सरकारको तर्फबाट म चाहिँ मैले सचिव भण्डारीज्यू अनि माननीय मन्त्री खेलकुद विभाग श्री केएन लेप्चाज्यूसँग मैले सल्लाह गर्दै थिएँ, जति पनि समष्टि स्तरीय है प्रतियोगितामा जुन जुन निर्वाचन क्षेत्रबाट बेस्ट भन्दा बेस्ट प्लेयर छ, उहाँले छानेको होला या उहाँले लिस्ट उतारिसक्नु भएको होला र त्यो सेलेक्सन लाई चाहिँ हामीले हाम्रो राज्य स्तरमा एउटा हाम्रो टिम बनाउनु पर्छ, हाम्रो एउटा सिनियर टिम बनाएर उहाँ पर्छ सघाउनु पर्ने हामी सघाउँछौँ। किनभने अहिले तपाईँको हामीले कङ्क्रिट एउटा फुटबल टिम सायदै छैन जस्तो मलाई लाग्छ र एउटा बेस्ट भन्दा बेस्ट सबैबाट सेलेक्सन गरेर एउटा राम्रो भन्दा राम्रो टिम बनाएर उहाँलाई प्र्याक्टिस अनि सरकारको तर्फबाट हामीले भनेदेखि अति नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यही कुराहरू हामी बढावा दिनका लागि यो मेलालाई, यो मकर सङ्क्रान्तिलाई सङ्क्रान्ति मात्रै होइन है, मेलामा भेला भएर घुम्ने मात्रै होइन, तर हामीले यसबाट केही बढाएर अगाडि लाने हामीले सोचेका छौँ। यसमा जो सबैभन्दा ज्यादा हामीलाई जोरथाङवासीको, हाम्रो सिनियर सिटिजनहरूको, अति नै आदरणीय जोरथाङवासीहरूको सहयोग चाहिएको छ। र हामी र सरकार हामीले अहिले नयाँ सरकार बनेको 7 महिना मात्रै पुग्दैछ र हामीले 7 महिना काम गर्न काम सुरु गरिसकेको छौँ, जुन चाहिँ 25 वर्षमा भएको छैन। प्रकारले सरकार एउटा कानुनविहीन चल्दैछ, सरकार चाहिँ कुनै पनि ल्याङफ्याङ प्रकारले चल्दै थियो अनि त्यो सरकारलाई चलाउनका लागि कानुन बनाएर कानुनले सरकार चलाउने हामीले योजना सुरु गरेको छ। यो कुराहरू बुझेर जाने तपाईँलाई भन्न चाहन्छु। र विशेष गरेर जोरथाङले पश्चिम र दक्षिण जिल्लाको एउटा सेन्टर जग्गा हो। यो जग्गामा सबै भेला हुन्छ बनाएर पश्चिमको पनि यहाँ आउनै पर्यो, दक्षिणको पनि आउँछ यहाँनिर। त्यसले गर्दाखेरि हामीले सोचेका छौँ, माननीय स्वास्थ्य विभागका माननीय मन्त्री महोदय यहाँ हुनुहुन्छ, अस्ति उहाँसँग पनि मेरो सल्लाह भयो कि जोरथाङमा हामीले यस्तो खालको एउटा हस्पिटलको निर्माण गर्नुपर्छ, एउटा बृहत हस्पिटल है वा एउटा स्वास्थ्य सेन्टरको एउटा निर्माण हुनुपर्छ। अनि यहाँ निर्माण भयो भने हाम्रो साउथ वेस्टको हाम्रो जति पनि बिमारीहरू छ, जनताहरू छ, उहाँहरू गान्तोक जानु नपरोस् र भिडभाड पनि नहोस्। गान्तोकमा एकदमै बेसी अहिले ट्राफिक जाम हुन्छ, त्यसले गर्दा हामीले यहाँनिर जोरथाङमा हामीले एउटा राम्रो प्रकारको हस्पिटल, एउटा नेसनल लेभलको हस्पिटल बनायो भनेदेखि राम्रो, अनि त्यसको लागि एउटा कम्पनी एउटा निरीक्षण गरेर गइसकेको छ। अब त्यस सल्लाह गरेर हामी यहाँनिर होस् अनि जोरथाङमा एउटा बृहत चाहन्छु ताकि एउटा सेन्टर हो। र अर्को कुरा, आज माननीय विधायिका गाडी निर्वाचन क्षेत्रका माननीय विधायिका महोदयले मलाई उहाँले भन्नुहुँदै थियो, अस्तिदेखि उहाँले मलाई यो माग राख्नुहुँदै थियो कि यहाँनिर सबै मारवाडी भवन पनि छ है, तपाईँको सबै जातिको भवन छैन, तर हाम्रो नेपालीको भवन चाहिँ छैन र नेपालीको भवन चाहिँ निर्माण गर्नुपर्छ होला यहाँ भनेर उहाँले मलाई प्रस्ताव राख्नुभएको छ। र म सरकारको तर्फबाट इन प्रिन्सिपल है, आज म यो पुनित दिवसमा मकर सङ्क्रान्तिको शुभ उपलक्ष्यमा आज हामीसँग सिक्किम सरकारको मुख्य सचिव पनि हुनुहुन्छ अनि सिक्किम सरकारको डाइरेक्टर जेनरल अफ पुलिस पनि हुनुहुन्छ, विधायकगण पनि हुनुहुन्छ। यो भनेको सरकार डल्लै यहाँ छ जोरथाङमा। त्यसले गर्दाखेरि जुन उहाँले राख्नुभएको प्रस्तावलाई हामी इन प्रिन्सिपल हामी मानिलिन्छौँ र आउने बजेट सेसनमा हामी नेपाली संस्कृति भवनको लागि हामी धनराशि छुट्याएर हामी काम सुरु गर्छौँ। तर यसको लागि साइट सेलेक्सन हुनुपर्छ, राम्रो हुनुपर्छ, राम्रो जग्गा छान्नुपर्छ। अनि विशेष गरेर जोरथाङमा प्राय प्राय जस्तो सरकारी जमिनहरू छ। अनि यसैलाई हामीले सरकारी जमिनमा हामीले निर्माण गर्यो भने राम्रो हुन्छ होला, पछि हामीलाई धेरै सुविधा हुन्छ। अनि अर्को, अघि बिहानै जति बेला म आएँ, अनि आउँदाखेरि मन्दिरमा हाम्रो मन्दिर कमिटीले मलाई एउटा प्रतिवेदन उहाँले दिनुभएको छ। हाम्रो सिनियर सिटिजनहरू हुनुहुन्थ्यो, भूतपूर्व सरकारी कर्मचारीहरू पनि हुनुहुन्थ्यो, हाम्रो सरहरू हुनुहुन्थ्यो विभिन्न। उहाँहरूले के भन्नुहुँदै थियो भन्दाखेरि, जो चाहिँ हाम्रो अगाडि मन्दिर निर्माण छ, अवस्थित छ, यो मन्दिरको साइट चाहिँ अहिलेसम्म रेगुलाइज भएको छैन, यानि मन्दिर कमिटीको नाममा भएको छैन। यो कसको हो, कसको भइरहेको छ, अनि यो जमिन चाहिँ हाम्रो नाममा गरिदिया जाओस् या मन्दिर कमिटीको नाममा भयो भने राम्रो हुन्छ होला। त्यसको अगाडि, मन्दिर अगाडि हामी चारवटा जस्तो दोकान या पूजाको सामान राख्ने, अरू दोकान होइन, लुगा बेच्ने दोकान होइन, अरू कुनै सामग्रीको दोकान होइन, तर पूजाको प्रसादहरू, पूजाको सामग्री बेच्नको लागि दोकान खोल्छु भनेर। अनि यो पनि हामी सरकारको तर्फबाट तपाईँहरूको जुन चाहिँ अवस्थित अहिलेको वर्तमान मन्दिर जहाँ निर्माण छ, त्यसलाई हामी रेगुलर हामी कमिटीको नाममा पनि हामी गर्छौँ। र आज हेर्नुहोस्, तपाईँहरूकोमा माघे सङ्क्रान्तिको उपलक्ष्यमा आज विभिन्न डिपार्टमेन्टबाट, विभिन्न विभागबाट आफ्नो आफ्नो स्टल यहाँनिर राखिएको छ है। यो स्टल राख्दाखेरि विभागको धेरै खर्च हुन्छ, तर हाम्रो जति पनि युवाहरू छ, भाइ बहिनीहरू छ, पढेको भाइ बहिनीहरू छ, प्रत्येक डिपार्टमेन्टको विभागको स्टलमा गएर तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूले यो विभागबाट, सोसियल वेलफेयर डिपार्टमेन्टबाट सिक्किमको जनतालाई, सिक्किमको युवा भाइ बहिनी के के फाइदा हुन्छ, कुन कुन कार्यक्रम छ, त्यो कार्यक्रमको जानकारी लिन सक्छ। अनि स्वास्थ्य विभागको स्टलमा गएर स्वास्थ्यको लागि तपाईँले जानकारी लिन सक्छ। अनि आज तपाईँलाई थाहा छैन होला, आज हेर्नुहोस् त, आज हेल्थ, आज गोल्डन कार्ड और PMGAY ID card, तपाईँको प्रधानमन्त्री जन आरोग्य योजनाको कार्ड पनि वितरण गर्यो। अनि जसले त्यो है योजनामा उहाँहरूको नाम है रेजिस्टर गरेको छ, उहाँहरूले आइडी पाएको छ, आइडेन्टिटी कार्ड, उनीहरूले कुनै पनि देशको, भारतको कुनै पनि हस्पिटलमा, इन्डियाको कुनै पनि हस्पिटलमा गएर यदि स्वास्थ्य जाँच गर्छ भने 5 लाखसम्मको ट्रिटमेन्ट चाहिँ फ्री हुन्छ। 5 लाखसम्मको ट्रिटमेन्ट फ्री हुन्छ। र आज स्वास्थ्य विभागको तर्फबाट यो सुरु भएको छ। अनि त्यस्तै प्रकारले आयुष्मान भारत यो एउटै हो। अनि आयुष्मान भारतमा पनि ज जसले नाम उहाँहरूको रेजिस्ट्रेसन गरेको छ, जो जो उहाँहरू नाम रेजिस्टर भएको छ, अनि उहाँहरूले 5 लाखसम्मको ट्रिटमेन्ट चाहिँ फ्री हुन्छ। चाहे सिलगढीमा गर्नुहोस्, चाहे गुवाहाटीमा गर्नुहोस्, चाहे कुनै पनि डिपार्टमेन्ट सिक्किममा गर्नुहोस्, उहाँहरूको जम्मै स्वास्थ्य जाँचको खर्च, ट्रिटमेन्ट गरेको खर्च भारत सरकारले बेहोर्छ। यो सबै कुराहरू छ। तर आजसम्म चाहिँ हाम्रो, विशेष गरेर हाम्रो जनताले, आम जनताले, गरिब जनताले, युवा भाइ बहिनीहरूले यस्तो स्टलमा त्यति चासो लिँदैन, यो विभागीय स्टलमा चासो लिँदैन। तर जसले विभागीय स्टलमा गएर चासो लिन्छ, कुरा बुझ्छ, उसले धेरै फाइदा पाउँछ। आज इन्डस्ट्री डिपार्टमेन्टको स्टलमा गएर तपाईँले सोध्नुभयो भने त्यहाँनिर 30% सब्सिडी लोन है, लोनको स्किम छ, विभिन्न योजना छ, केन्द्र सरकारको योजना छ, राज्य सरकारको योजना छ। अनि त्यहाँ गयो भने तपाईँलाई विभिन्न सजिलैसँग है तपाईँले जानकारी पाएर तपाईँले फाइदा पनि पाउन सक्छ। र त्यसै विभागले स्टल राखेको छैन। यसबाट तपाईँले जब जति बेलासम्म 19 तारिकसम्म होला यो है माघे मकर सङ्क्रान्तिको यो मेला, जोरथाङ मेला, र 19 तारिकसम्म तपाईँहरू भ्रमण गर्दा तपाईँहरूले एकपल्ट तपाईँहरू जानुहोस् है, रोटेपिङ खेल्नुहोस्, मनोरञ्जन गर्नु, तर स्टल, विभागीय स्टलमा गएर तपाईँले कुरा बुझ्नुहोस्। हाम्रो विभागीय कर्मचारीहरू खडा छ, उहाँहरूले तपाईँलाई सबै कुराहरू बताउँछ। एग्रिकल्चर, हर्टिकल्चरको छ, पुलिस विभागको छ, सबै कुराहरू, कानुनहरू बुझ्नु पर्यो, विभिन्न कुराहरू तपाईँले बुझ्न सक्छ। आज कतिजना हाम्रो जनताले, आम जनताले कति कानुनहरू नबुझेर पनि काम गर्छ र सबै कुराहरू बुझ्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र तपाईँलाई थाहा छ है, गए सालसम्म यो है, यो जुन जहाँनिर हामी मिटिङ गर्दैछौँ है, जहाँनिर हामी यो स्टेडियमको यो जुन स्टेजमा हामी मिटिङ गर्दैथ्यौँ, त्यो गए सालसम्म चाहिँ तपाईँको यो पूर्ण रूपले सरकारको भएको थिएन यो स्टेज। किनभने 2009मा, यो 2007-8मा यो निर्माण भएको यो स्टेज हो। स्पोर्ट्स डिपार्टमेन्टले निर्माण गरेको, यो जनताको लागि बनाएको हो। तर 2007-8 देखि यसको पेमेन्ट भएको थिएन।
त्यसै लथालिङ्गै थियो। तर अब पक्का अब यसपालिदेखि चाहिँ यो मेलाको अवसरदेखि चाहिँ यो चाहिँ पक्का सरकारी सम्पत्ति भयो। किनभने हामीले जुन चाहिँ सरदारले चाहिँ यो कन्ट्र्याक्टरले यो काम गरेको थियो, त्यो कन्ट्र्याक्टरलाई हामीले पैसा भुक्तान गरिसकेको छ। अब हामी यो ग्राउन्डलाई एउटा यस्तो खालको एउटा स्ट्यान्डर्डको ग्राउन्ड बनाउने हाम्रो योजना छ। अनि यहाँनिर हामीले विशेष गरेर बजारमा जहाँनिर पपुलेसन ज्यादा छ, जहाँनिर जनसङ्ख्या ज्यादा छ, त्यहाँनिर यस्तो खालको ग्राउन्डको खाँचो हुन्छ, अनि जिम्नाजियम हलको खाँचो हुन्छ, खेलकुद आयोजन गर्ने हलको खाँचो हुन्छ। किनभने ज्यादा पपुलेसन भएकोमा यस्तो खालके छ भने हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, अनि हाम्रो भाइ बहिनीहरू अरू कुनै पनि लतमा जाँदैन। त्यसले गर्दा यो जोरथाङ ग्राउन्डलाई हामी फेरि निर्माण गर्छौँ, स्टेडियमको रूप हामी दिन्छौँ। तपाईँहरू निश्चिन्त बस्नुहोला। र म जहिले पनि म हुनु त जुम सालघारी यानि जोरथाङ निर्वाचन क्षेत्रको म कहिले पनि विधायक हुन पाएन, म भएन पनि। तर म जब जब सरकारमा थिएँ तब तब मैले जोरथाङवासीहरूलाई, जोरथाङको आम जनतालाई, जोरथाङको डेभलपमेन्टको लागि मैले सोचेको थिएँ, मैले सहयोग गरेको थिएँ भन्दाखेरि आज तपाईँहरूको आशीर्वादले गर्दाखेरि, जुम सालघारीको आशीर्वादले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज सरकारमा छ भनेदेखि तपाईँहरू नसुर्ताउनुहोस्। जति पनि तपाईँहरूको निम्ति डेभलपमेन्ट गर्नुपर्ने इन जेनरल गर्छौँ। हुन कुराहरू पुरा नहोला है, सबैजना 100मा 100% व्यक्तिगत पुरा गर्न सम्भव हुँदैन, तर लागि हेर्नु भने बृहत रूपमा हेर्नु हो भने यहाँको जनताको लागि निर्माण गर्नुपर्ने गर्छौँ है। गर्नुपर्ने, हस्पिटलको गर्नुपर्ने काम गर्नुपर्ने कामहरू हामी गर्छौँ। हो, व्यक्तिगत नहोला है, कतिजनाको नहोला, तर हामी इन जेनरल डेभलपमेन्ट जुम सालघारीको हामी पूर्ण रूपले काम गर्ने म तपाईँलाई आश्वासन गर्ने दिन चाहन्छु। र आज तपाईँलाई मैले बेसी बोल्नु मिलेन, किनभने अब यो खेल सञ्चालन सुरु हुँदैछ। अनि विशेष गरेर आज खेलमा विशेष गरेर जुम सालघारी अनि बर्फोङ निर्वाचन क्षेत्रको छ, उहाँहरू दुवै टिमलाई मेरो शुभकामना छ। र तपाईँले योलाई कन्स्टिट्युएन्सी लेभलसम्म सीमित नराख्नुहोस्, तपाईँले यसलाई अगाडि बढाउनु। हामी यस्तो प्रावधान बनाउँछौँ, कन्स्टिट्युएन्सी लेभल टुर्नामेन्ट जित्ने विनर टिमले चिफ मिनिस्टर गोल्ड कप पनि खेल्न पाउँछ अनि गभर्नर्स गोल्ड कप पनि खेल्न पाउने हामी योजना बनाउँछौँ। अनि Chief Minister Gold Cup tournament, Governors Gold Cup tournament खेल्नु पायो अनि राम्रो खेले भाग्य पनि बनिन्छ, किनभने त्यसमा धेरैवटा बाहिरको टिमहरू आएको हुन्छ अनि बाहिरको कोचहरू आएको हुन्छ, अनि उनीहरूको खेललाई हेरेर त्यति बेला सेलेक्सन गरेर लान्छ। अनि जसरी सन्जु प्रधान पनि तपाईँ अनि निर्मल छेत्री पनि गान्तोकको गभर्नर्स गोल्ड कप खेल है खेल्दाखेरि आर्मी 11 अनि स्पोर्ट्स हस्टेल है गान्तोकको बिचको खेलमा उहाँहरूको खेल उहाँहरूले फर्स्टमा है एयरफोर्समा पायो उहाँहरूले है। त्यसपछि उहाँहरू मोहन बगान है तपाईँको उहाँले साइन गर्यो र आज देशको विभिन्न क्लबहरूमा उहाँले मौका पाएको छ। र आज यो खेलमा पनि मैले सुन्दै थिएँ है, यो कन्स्टिट्युएन्सी लेभल खेलमा पनि आज क्लबमा खेल्ने भाइहरू जस्तो उत्तम राई च्याखुङबाट खेलेको थियो भनेदेखि आज एकजना पनि जो जुम सालघारी निर्वाचन क्षेत्रबाट एकजना तपाईँको हाम्रो अब जो गेलिङको भाइ जो चाहिँ दिल्लीमा खेल्दैछ, बाहिर खेल्दैछ, उसले आज अब खेल्दैछ भनेपछि हामी यसलाई खेललाई अगाडि बढाएर लाने हामी कोसिस गर्छौँ र हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ। अनि जबसम्म जनताको सहयोग सरकार हुँदैन तबसम्म कुनै पनि काम हुनु असम्भव होला। र हामी पूर्ण तौरले पुरा सिन्सियरली हामी काम गर्छौँ। र मैले भनेको छु, सरकार बनिनुभन्दा अगाडि नै हामी भ्रष्टाचारलाई निर्मूल पारेर हामी करप्सन फ्री स्टेट बनाएर हामी काम गर्छौँ। र हामी आउने बित्तिकै 6 महिनाभित्र तपाईँले सुन्नुहुँदैछ, पूर्व मुख्यमन्त्री पवन चामलिङको माइलो छोरा विजय चामलिङले सरकारको पैसा हिनामिना गरेर अनि है तपाईँको स्टुडेन्टलाई बाँड्नुपर्ने ल्यापटप नबाँडेर जम्मा 1 करोड 77 लाख पैसा हिनामिना गरेर तपाईँको सरकारको पैसा नतिर्दाखेरि आज गान्तोकको सदर पुलिस स्टेसनमा एफआइआर भएपछि आज पुलिसले पक्रिन्छ भनेर आज फरार भएर भागी हिँड्दैछ। आज हेर्नुहोस्, मुख्यमन्त्रीको छोराले एउटा विभागको पैसा, त्यो पनि स्टुडेन्ट नानीहरूलाई ल्यापटप बाँड्नु पर्ने पैसा निकालेर अनि सबलाई नगर्नु भनेको अन्याय हो। हामी यसरी खोजी गरेर निकाल्दैछौँ। अनि जसले पनि पूर्व सरकारमा जसले पनि सिक्किमे जनताको आएको भागलाई हिनामिना गरेको छ, मिलेर खाएको छ, बटौरा गरेको छ, त्यसलाई हामी छोड्दैनौँ, पक्का हामी छोड्दैनौँ। तपाईँहरूले सोचेको होला कि यो सरकारले केही नगर्ने रहेछ, सिधा रहेछ, दयालु रहेछ। तपाईँले त्यो चाहिँ 6 महिना अगाडिको सरकार थियो, 6 महिनाको अगाडिको पक्का हामीले तपाईँलाई माप दिएको, पक्का माप दियौँ, हेऱ्यौँ है हामीले। पानी मैला थियो त्यति बेला, सरकार आउने बित्तिकै बाल्टीमा पानी मैला थियो, हामीले केही पनि देखेन है, छचल्केको थियो, मैला थियो। तर 6 महिनामा एकदम पानी सङ्लो भएको छ। हामी सबै कुरा देख्दैछौँ है, सबै कुरा देख्दैछौँ है। अनि पीएस गोले आज वर्तमान मुख्यमन्त्री तपाईँहरूको कारणले भएको। अनि यो जग्गा यो मेरो लागि होइन, मेरो छोराछोरीको लागि होइन, यो तपाईँहरूको लागि बनेको। म पूर्व मुख्यमन्त्री जस्तो मेरो फ्यामिलीलाई व्यापारको साम्राज्य दिनु आएको होइन, म सिक्किमे युवा भाइ बहिनीहरूलाई व्यापारको साम्राज्य दिनको लागि आएको। अनि तपाईँले जतिको पीएस गोलेलाई दयालु मान्नुहुन्छ है, जतिको तपाईँले पीएस गोलेलाई सब मान्नुहुन्छ, तर पीएस गोले यदि जनतालाई जसले अन्याय गर्छ त्यसको लागि पीएस गोले क्रूरभन्दा क्रूर पनि बन्न सक्छ। यो कुरा तपाईँले याद राख्नुहोस् है। म एकदमै कोमलभन्दा कोमल पनि हो, अनि म कठोरभन्दा कठोर पनि हो। अनि जसले वर्तमान सरकारलाई अन्डर एस्टिमेट गर्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। एक एक हामी एकैचोटि गर्दैनौँ, हामी एकैचोटि चिमट्दैनौँ। सुन्दैछु, हामी अपोजिसनमा हुँदा त जम्मै कुरा हाम्रोमा आइपुग्थ्यो भने आज पोजिसन सरकारमा छ, अनि सरकारमा आइपुग्छ भन्दैछ है, कतिको टेर्दैछ, कतिको टेरेको छैन। सरकार चाहिँ कहाँ चल्छ है, नियममा चल्छ। हामी अब एपोइन्टमेन्टको पनि कानुन बनाउँछौँ, प्रमोसनको पनि कानुन बनाउँछौँ, अनि ट्रान्सफरको पनि कानुन बनाउँछौँ। हामी ल्याङफ्याङ प्रकारले सरकार चलाउँदैनौँ। अब हामी प्रत्येक जति पनि छ एमआरमा काम गर्ने, एडकमा काम गर्ने, विभागमा काम गर्ने होस् या विभागको स्किममा काम गर्ने होस्, उहाँहरू सबैजनालाई 8 वर्ष पुग्ने बित्तिकै हामी रेगुलर गरिहाल्छौँ, फाइल खेद्नु पर्दैन। 8 वर्ष पुग्ने बित्तिकै पहिलाको सरकारमा जस्तो 15-16 वर्ष हुनेहरू पनि आजसम्म आउँदैछ। हामी ढाँट्दैनौँ, हामी पक्का कानुन बनाएर 31 डिसेम्बर, सालको 31 डिसेम्बरमा जसको 8 वर्ष पुग्छ उसको अर्को साल या 2020 को 31 डिसेम्बर, 2019 को 31 डिसेम्बरमा जसको 8 वर्ष पुग्यो, अब यो जनवरी अनि फेब्रुअरीभित्र उसको रेगुलर भइहाल्छ। हामी यो प्रकारले काम गर्छौँ। अनि होमगार्डलाई पहिला 15 वर्षमा रेगुलर गर्ने भन्थ्यो, हामी 8 वर्षमा रेगुलर गर्छौँ। अनि प्रत्येक हाम्रो सरकारी कर्मचारीलाई हामी मौका दिन्छौँ। अनि हामी ट्रान्सपोर्ट पोलिसी बनाउँछौँ ताकि एउटा सरकारी कर्मचारी एक जग्गामा ट्रान्सफर भएर गएपछि कति बस्नुपर्ने त्यसको कानुन पनि हामी बनाउँछौँ। अनि यो प्रकारले कानुन बनाउँदै जान्छौँ। अनि पूर्व सरकारमा 2014 भन्दा अगाडि धेरै सरकारी कर्मचारीहरूको रेगुलर भयो। अनि यसको श्रेय पनि तपाईहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई दिँदा हुन्छ। यदि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2013 मा हामीले नबनाउनु हो भनेदेखि तिनताको सरकारले 20 वर्षसम्म रेगुलर गर्न सोचेको थिएन। 2013 भन्दा अगाडि रेगुलर गर्छु भनेको थिएन। तर हामीले 2013 मा जब पार्टी खोलेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना गरेर मैले 6 तारिक सेप्टेम्बरमा पाल्जोर स्टेडियममा एउटा घोषणा गरेको थियो कि जति पनि एमआर वर्कर्सहरूलाई हामी 5 वर्ष पुगेकालाई जम्मैलाई रेगुलर गर्छु भनेर जब हामीले घोषणा गरेपछि तिनताको सरकार आत्तिएर हतार हतार रेगुलर गर्यो चुनावभन्दा अगाडि। अनि चुनावभन्दा अगाडि मेमोरेन्डम पनि दियो, तर चुनाव फेरि 2014 मा एसडिएफ पार्टीले नै जितेपछि त्यो मेमोरेन्डम पाउनेहरू रेगुलर भएन, उनीहरू कोर्टमा गएर रेगुलर भयो।
कोर्टमा गएर रेगुलर भयो अनि कोर्टको आदेशमा रेगुलर बनायो, तर रेगुलर हुनेहरूलाई जुनियर बनायो। Junior driver, junior supervisor, junior LDC, junior कुनै के सबै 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 जुनियर बनायो। जबकि एमआर र वर्कसमा उहाँहरू एलडिसी थियो, उहाँहरू ड्राइभर थियो है, तपाईँको सुपरभाइजर थियो, अनि तपाईँको लाइनम्यान थियो, तर जुनियर बनायो। अनि एसिस्टेन्ट जुनियर इन्जिनियर पनि बनायो। र आज यस्तो दुविधामा थियो कि अब एडकमा गर्ने चाहिँ जेई छ, रेगुलर हुने चाहिँ एसिस्टेन्ट जेई भयो। त्यसले गर्दा हिजो अस्ति 9 तारिकको क्याबिनेटले हामीले फैसला लियौँ, यो जुनियर भन्ने शब्दलाई हामीले हटाइदिउँ है। जुनियर भन्ने शब्दलाई हामीले हटाएर अब खालि एलडिसी, सुपरभाइजर, लाइनम्यान, ड्राइभर। तपाईँलाई एउटा प्रमोसन त हामीले जुनियर भन्ने शब्द हटाउँदा एउटा प्रमोसन भयो तपाईँ, नत्र भने तपाईँहरू एलडिसी, जुनियर एलडिसीलाई एलडिसी हुनुको लागि 10 वर्ष लाग्थ्यो होला। हामीले जुनियर पनि हटायो अनि एसिस्टेन्ट पनि हटाएर अब सबै तपाईँहरू जेई, सुपरभाइजर, लाइनम्यान मात्रै बनेको छ। र तपाईँहरू सबैलाई यो कुरा बुझेर जाने। र मलाई काहीँ काहीँ हाँस उठ्छ, अहिले फेसबुक हेर्दाखेरि हाँस पनि उठ्छ। जुन सरकारले 25 वर्ष घर, गरिबको घर बनाएन, त्यो आज त्यही सरकारको भूतपूर्व मुख्यमन्त्री अनि कार्यकर्ताहरू गएर गरिबको घर खिच्दै हामीलाई देखाउँछ। हामी त 7 महिना भयो हामीले हाम्रो काम सुरु गर्दैछौँ, तर 25 वर्षसम्म काम नगरेर गरिबको झोपडी झोपडीमा राख्ने व्यक्तिले चाहिँ यहाँ घर बनेको छ छैन भनेर भन्नु सुहाउँदैन। हामीलाई 5 वर्षपछि हाम्रो रिपोर्ट कार्ड खोज्नुपर्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको रिपोर्ट कार्ड 5 वर्षपछि खोज्नुपर्छ। अहिले खोज्नु होइन, हामी सुरु मात्रै गर्छौँ। जसले 25 वर्षमा केही गर्न सकेन, जसले 25 वर्षमा अन्याय गर्यो, सरकारी कर्मचारीलाई पनि अन्याय गर्यो, सरकारी कर्मचारीलाई पनि पक्षपात गर्यो, त्यसैले आज ठुल्ठुलो कुरो गर्नु मिल्दैन, सुहाउँदैन। अनि त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, गाउँले आमा बाउ, दाजुभाइ दिदीबहिनी, तपाईँहरू सबैजनालाई म यति भन्न चाहन्छु, हामी अब चाँडोभन्दा चाँडो प्रत्येक निर्वाचन क्षेत्रमा घर निर्माण गर्ने योजना बाँड्दैछौँ। सिक्किम गरिब आवास योजना हामीले बाँड्दैछौँ। अनि यो घरको लागत हो 16,85,000। अनि एउटा घर 16,85,000मा बनिन्छ, 4वटा रुम हुन्छ, नानीहरू पढ्ने कोठा अनि फर्निचर सँगसँगै हामी 30 इन्चीको 32 इन्चीको टिभी पनि हामी बाँड्दैछौँ, ताकि गरिब जनताकोमा पनि एउटा टिभी होस्, उहाँले पनि हेरोस् भनेर हामी गर्दैछौँ। तर विभिन्न निर्वाचन क्षेत्रबाट हाम्रोमा बेनिफिसियरी लिस्ट या लाभार्थीहरूको नाम नआएकोले गर्दा हामीले बाँड्न सकेको छैन। तर म तपाईँलाई आह्वान गर्न चाहन्छु, विशेष गरेर म डिसी साहबहरूलाई पनि आह्वान गर्न चाहन्छु, एडिसी साहबहरूलाई पनि आह्वान गर्न चाहन्छु, अनि बिडिओहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यसपालिको लिस्ट चाहिँ गरिब जनताको लिस्ट हुनुपर्छ। जसको बिल्डिङ छ त्यसले घर पाउनु हुँदैन, अनि जसको घर बनाउनु छ त्यसकै घर बनिनुपर्छ है। पछि बनिन्छ, सबैको पालो आएपछि घर हुने पनि बनिन्छ, उसले पालो पाउँछ। अनि त्यस्तै प्रकारले हामी च्यादर पनि प्रत्येक निर्वाचन क्षेत्रमा बाँड्दैछौँ, अनि हाउस अपग्रेडेसन पनि बाँड्दैछौँ। अनि आउने साल 2020 अनि 21 को बजेट सेसनमा हाम्रो जुन चाहिँ बजेट सेसन आउँछ, त्यो बजेट सेसनमा चाहिँ हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले घोषणा गरेको जति पनि कामहरू छ, कुराहरू छ, जस्तै हामी ओल्ड एज पेन्सन बढाउँछौँ भनेको छ, हामी बढाउने योजना ल्याउँछौँ। हामी एग्रिकल्चर, हर्टिकल्चर अनि एनिमल हस्बेन्ड्रीमा, पशुपालन कृषिमा हामी सहयोग गर्छौँ भनेर भनेको छु। हामी त्यो पनि योजनाहरू सबै सबै योजनाहरू समावेश गरेर आउने मार्च महिनामा हामी बजेट पेश गर्दैछौँ। र हामीले सरकारलाई, विभागलाई, सरकारको तर्फबाट मुख्यमन्त्री अफिसबाट आदेश गइसकेको छ, हामी यो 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 काम गर्नुपर्छ भनेर। त्यसले गर्दा तपाईँहरू नसुर्ताउने र पूर्ण रूपले सिक्किमलाई जुन प्रकारको शान्ति छ, किनभने सिक्किम चाहिँ हामीले गर्दा, सरकारले गर्दा शान्तिप्रिय होइन, तर सिक्किमको जनता नै शान्तिप्रिय जनता भएकोले गर्दा यहाँ है तपाईँहरू एकदमै दयालु जनता भएकोले गर्दा आज सिक्किम शान्ति छ। अनि तपाईँले अझै शान्ति कायम राख्नुपर्छ, अनि कानुनलाई तपाईँले सहायता गर्नुपर्छ, कानुनलाई तपाईँले मद्दत गर्नुपर्छ। कानुनलाई मद्दत गर्नु भनेको, पुलिसलाई मद्दत गर्नु भनेको आफैलाई मद्दत गर्नु हो। यो कुराहरू सुनेर तपाईँले जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र मैले बेसी बोल्नु हुँदैन, किनभने अझै पनि कार्यक्रम छ।
हामीले बिहान उद्घाटनभन्दा अगाडि तपाईँको ट्रेडिसनल स्टल विभिन्न जातीय है तपाईँको स्टलहरू छ, त्यसमा भ्रमण गर्न पाएको छैन। अनि यो कार्यक्रम बादमा हामी भ्रमण पनि गर्दैछौँ। र तपाईँहरू जो पनि आउनुभयो, तपाईँहरू जति पनि कामहरू छ, तपाईँहरूले काम अब हामी आसान बनाउने, तपाईँलाई सुविधाजनक बनाउने हामी योजनाहरू बनाउँदैछौँ, ताकि जनताले अफिसमा गएर दुःख नपाओस्, तपाईँहरूको कामको लागि सरकार नै घरमा आइपुगोस् भन्ने योजना पनि हामी बनाउँदैछौँ। अनि यो कुराहरू सबै गर्ने म तपाईँलाई वचन दिन चाहन्छु। र तपाईँहरूको आशीर्वादले गर्दा, तपाईँहरूको सहयोगले गर्दा आज सिक्किममा 25 वर्ष बादमा नयाँ सरकार आएको छ। अनि नयाँ सरकार तपाईँहरूको सरकार हो। यो सरकारलाई तपाईँले काम अह्राउनुपर्छ, यो सरकारलाई तपाईँले काम लाउनुपर्छ। अनि यो सरकारमा तपाईँले गुनासो पनि पोख्न पाउँछ, सबै कुराहरू पाउँछ। तर त्यति हो, कानुनन हुनु पर्यो अनि एकदम तपाईँहरू पनि डिसिप्लिनमा, शिष्टाचारमा बस्नु पर्यो। यो सबै कुराहरू गर्न चाहन्छु। र विशेष गरी आज म यो माघे सङ्क्रान्ति, जोरथाङ माघे सङ्क्रान्ति समिति 2020 को हाम्रो चिफ पेट्रन माननीय विधायिका जुम सालघारी निर्वाचन क्षेत्र लगायत अध्यक्ष जोरथाङ माघे मेला समितिलाई म विशेष बधाई अनि शुभकामना दिन चाहन्छु। अनि जति पनि संलग्न भएका जति पनि कमिटीका सदस्यहरूलाई पनि म विशेष बधाई अनि धन्यवाद दिन चाहन्छु। सँगसँगै साउथ डिस्ट्रिक्ट फुटबल एसोसिएसनका सम्पूर्ण अध्यक्षदेखि लिएर अनि भाइस प्रेसिडेन्टदेखि लिएर महासचिव सबै टोलीलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूको पहलमा यति राम्रो टुर्नामेन्ट हुँदैछ, मुख्यमन्त्री स्वर्ण कप आयोजना हुँदैछ र राम्रो राम्रो टिमहरू पनि आएको छ र आउने सालमा, आउने भविष्यमा योभन्दा पनि राम्रो टुर्नामेन्ट होस् अनि हाम्रो यहाँको भाइ बहिनीहरूले पनि मौका पाओस् भन्ने म है कुरा राख्न चाहन्छु। र अरू म बेसी भन्न चाहन्न। र दुईटा टिमको आज भिडन्त भइरहेको छ है, बर्फोङ निर्वाचन क्षेत्र अनि जुम सालघारी निर्वाचन क्षेत्र इन्टर कन्स्टिट्युएन्सी फुटबल टुर्नामेन्टमा उहाँहरू दुवै टिमलाई धेरै धेरै शुभकामना दिँदै अन्तमा तपाईँहरू उपस्थित सबै जोरथाङवासीहरूलाई अनि जो पनि उपस्थित छैन, तपाईँहरू घरमा बसेर सुन्नुहुँदैछ, तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना, बधाई। अनि तपाईँहरूको सहयोग नै हामी सरकारले काम गर्न सजिलो पर्छ र तपाईँहरूको सहयोगको जहिले पनि उपेक्षा राख्दै तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, जय सिक्किम।